शासन सहित विकास निर्माण गर्ने हामी सबैको लक्ष्य हो। र यसमा यो सफा गर्ने विषयमा फोहोर मैला र फोहोर ढल व्यवस्थापन गर्ने महत्त्वपूर्ण हुन्छ। र त्यसपछि सम्पदा संरक्षण, विद्यालय, कलेज र सांस्कृतिक नगरसँग सम्बन्धित हो। अहिले हाम्रो नगरमा हामीले कलेजहरू खोलेर देशको जुन सेवा गर्यौँ, यसमा एउटा सुर्तीजन्य पदार्थ शैक्षिक संस्थान नजिक विद्यार्थीलाई नै बिक्री भयो, मदिरा पनि बिक्री भयो भने देशभरिको कुरा हो यो। हामीले भक्तपुर नगरमा यो विषय सोचौँ, सल्लाह गरौँ, खुल्ला बिक्री रोक्नु पर्यो। विद्यार्थीहरू बस्ने ठाउँमा नजिक कलेज विद्यालय ठाउँ भएको ठाउँमा यो सुर्तीजन्य र मदिरा बिक्रीलाई हामीले रोक्नु जरुरी छ। र त्यसपछि खाना पकाउने ग्यास सबैलाई चाहिन्छ। सिलिन्डर चेन्ज भएपछि फरक कम्पनीको भनेर थप पैसा लिन्छ। यो विषय हामीले सम्बन्धित ग्यास विक्रेताहरूलाई, उपभोक्तालाई यसरी अप्ठ्यारो पार्नु भएन भनेर सम्झाउने हो। र हाम्रो चाउचाउ र आलु चिप्सको विज्ञापन हुन्छ र हामीले पिठोको रोटी र आलुका विभिन्न परिकार खाँदाखेरि स्वस्थकर हुन्छ भनेर हाम्रो विज्ञापन हुँदैन। त्यसकारण।